कपिलवस्तुको कपिलवस्तु नगरपालिका 3 स्थित महिता चोकमा सशस्त्र प्रहरीको गाडीले टेम्पूलाई ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। बुधबार करिब 11 बजे सेमरीबाट तौलिहवातर्फ जाँदै गरेको लु प्र 01 001 ह 3672 नम्बरको टेम्पूलाई सशस्त्र प्रहरीको गाडीले ठक्कर दिएको हो। दुर्घटनामा कपिलवस्तु नगरपालिकाका वडा नम्बर 6 सेमरी निवासी अतिकुर रहमानका 3 वर्षीय छोरा महफुज मुसलमान गम्भीर घाइते हुनुभएको थियो। उहाँको चौराहा अस्पताल बुटवलमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा टेम्पू चालक कपिलवस्तु नगरपालिका वडा नम्बर 3 बर्गदवाका 60 वर्षीय शिवप्रसाद चौधरी गम्भीर घाइते हुनुभएको छ। उहाँको मेडिकल कलेज भैरहवामा उपचार जारी रहेको छ। दुर्घटनामा घाइते हुनुभएका अन्य 8 जनाले सामान्य उपचारपछि घर फर्किएको जनाइएको छ। ठक्कर दिने सशस्त्र प्रहरीको गाडी र चालकलाई हालसम्म नियन्त्रणमा नलिएको भन्दै पीडित परिवारले गुनासो गरेका छन्। मृतक बालकको शव कपिलवस्तु अस्पतालमा राखिएको छ।